म Doctor Roshan, Deputy Director, Confector Farm, Animal Husbandry है। आजको प्रोग्राम चाहिँ पिगलेट डिस्ट्रिब्युसन चाहिँ यो under NEC fund, North East Council फन्डबाट हो। यसमा चाहिँ सुब्बा कम्युनिटीलाई हरेक बेनिफिसियरीलाई एउटा मेल, तिनवटा फिमेल वितरण गरिँदैछ है। टोटल गरेर हाम्रो आज जुम सालघारी कन्स्टिट्युन्सीबाट 46 नम्बर्स अफ बेनिफिसियरी हुनुहुन्थ्यो। यसरी नै 46 जनालाई हामीले 184 numbers of 2 to 3 months old piglet, एउटा मेल, तिनवटा फिमेल गरेर वितरण गरिएको छ। यसको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो पिगरी हस्बेन्ड्रीलाई अलिकति बढाउनु लागि, यसलाई पुस गर्नु लागि सरकारले यस्तो स्किमहरू ल्याइदिनु भएको छ है। साथैमा यो डिस्ट्रिब्युसन मात्रै नभएर अरू गभर्मेन्ट अफ सिक्किमको फ्ल्यागसिप प्रोग्राम अन्डर HCM एउटा PPIS भन्ने स्किम छ, यसको पनि उहाँहरूले बेनिफिट उठाउन सक्नुहुन्छ। जब चाहिँ उहाँहरूको सुँगुर चाहिँ अलिकति ठुलो भएर 50 केजी, 55 केजीदेखि माथि जान्छ, तब चाहिँ उहाँहरूले तिनवटा एनिमल छ भने चाहिँ 15,000 पर हाउस होल्ड पाउन सक्नुहुन्छ। र नेक्स्ट इयर जब चारवटादेखि 10वटा हुन्छ, प्लस 10,000 सेम हाउस होल्डले, प्लस अझै नेक्स्ट इयर 10देखि 20सम्म हो भने चाहिँ अझै 10,000 गर्दा टोटल 35,000सम्म चाहिँ इन्सेन्टिभ मात्रै थ्रु गभर्मेन्ट अफ सिक्किम उहाँले प्राप्त गर्न सक्नुहुन्छ है। यसरी नै अरू त हामीले यो चाहिँ स्पेसल एसपिरेसनल डिस्ट्रिक्टको अन्तर्गतमा होल सोरेङ डिस्ट्रिक्ट र गेजिङ डिस्ट्रिक्टमा पनि पहिला वितरण भएको थियो, त्यसको अन्तर्गत चाहिँ यो डिस्ट्रिब्युसन भइरहेको छ।
अब अहिले यो बच्चामा चाहिँ कस्तो खालको उनीहरूलाई खाइपिई, कस्तो खालको उनीहरूलाई चारोहरू दिनुपर्ने, यो पनि अलिक बताइदिनुहोस् न।
यो बच्चाहरू चाहिँ खासमा चाहिँ अब टाढोबाट आएको हुन्छ है, रेस्ट गरेको हुँदैन। अब यसलाई चाहिँ हामी ल्याउनु बित्तिकै लगेर बेसमारी चारो दिएर, हाम्रो खालको चारो पानी दिएर अलिक मिल्दैन, किन यिनीहरूलाई चाहिँ एडजस्ट हुनु टाइम लाग्छ नि त। त्यसो गर्दाखेरि हामीले अघि पनि यहाँ डक्टर विदुरले पनि भन्नुभएको थियो है, पहिला चाहिँ त्यसलाई लगेर चाहिँ अलग्गै राख्नु पऱ्यो, क्वारेन्टाइन जस्तो पहिला क्वारेन्टाइन गर्थ्यो, आफ्नो घरको गाई बस्तु या सुँगुरसँग नमिसाएर त्यसलाई अलग्गै राख्यो, अलग्गै राखेर अब्जर्भ गर्नु पऱ्यो। भए त्यसमा बिमारी पो देखा पर्छ कि पर्दैन, त्यो देख्यो भने खबर गरिहाल्नु पऱ्यो हामी डिपार्टमेन्टमा है। त्यहाँबाट त्यसलाई अलग्गै चारो, यहाँ डक्टरले अघि भन्नुहुँदै थियो, एकैचोटि हामीले चारो फिड खुवाउनु हुँदैन, किनभने त्यसको भुँडीमा त्यसले के खाँदै थियो अगाडि थाहा हुँदैन। बिस्तारै बिस्तारै हाम्रो खालको चारो, हामी जुन गाउँ बस्तीमा चारो खुवाउँछ होइन, त्यसमा चाहिँ फिड मिसाउँदा बिस्तारै बिस्तारै हाम्रै अनुसार हामीले जे दिनु सक्छ त्यही अनुसारको डाइट, ताकि यो चाहिँ हामी locally available feed, low cost फिडमा चाहिँ पालोस् भनेर नि। अब हामीले कहिले पनि फार्मरलाई चाहिँ तपाईँ 2000, 3000को फिड किनेर खुवाउनुहोस् भनेर हामी सजेस्ट गर्दैनौँ, स्पेसली स्मल फार्मर्सलाई चाहिँ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूको अब बेसी 60 to 80% cost चाहिँ फिडमा नजाओस्, तर हाम्रो जे घरबाट चारो निस्किन्छ होइन, हाम्रो गाउँ बस्तीमा जे हुन्छ उब्रेको चारो होइन, त्यो चाहिँ त्यो खुवाएर नै उहाँहरूले चाहिँ त्यसलाई बढोस् भन्ने चाहिँ अब हाम्रो उयो छ। ब्याकयार्ड फार्मिङमा चाहिँ स्पेसली हामी त्यसरी एन्करेज गर्दैछ फार्मर्सहरूलाई।
ओके, अनि अहिले जुन चाहिँ प्रायःको कस्तो एउटा क्वेसन र एउटा मनमा भइरहेको छ भन्दाखेरि चाहिँ अहिलेको टाइममा सुँगुरहरू प्रायः भुइँचालोले भेटेको मर्छ भनेर चाहिँ त्यो एउटा मान्छे कतिजनाले विश्वास पनि गर्दो रहेछ है। र एज अ तपाईँहरू एनिमल हस्बेन्ड्रीबाट हुनुहुन्छ होइन, यो कतिको सत्य हो र के गर्नुपर्ने यसको लागि चाहिँ अलिक बताइदिनुहोस् न।
अघि सरले अघि पनि सोध्नु हुँदै थियो यो कुरा है, इन्क्वायर गर्नुहुँदै थियो। एज सच भुइँचालोले जब ऊ प्रेग्नेन्ट हुन्छ तब भुइँचालो हामीले सानैदेखि सुनिआएको नि, हाम्रो बाउ बाजेले नै भनिरहेको, भुइँचालो भेटेको अन्डा, भुइँचालो भेटेको त्यो माउ छ भने पछि बच्चा पनि बिमार हुनसक्छ, कमजोर हुन्छ भन्ने एउटा धारणा छ। साइन्टिफिकली चाहिँ मैले काहीँ त्यस्तो केही त्यसको रिजनिङ मैले पढेको छैन है। तर फिलहालको लागि भन्छ अहिले ASF, 2-3 वर्ष अगाडि ASF positive आएर धेरै सुँगुरहरू मऱ्यो, तपाईँलाई जानकारी छ होला है। त्यसरी नै अहिले पनि यो कतिवटा जग्गामा, सिक्किमको कतिवटा भेगमा, हाम्रो भेगमा छैन, कतिवटा भेगमा चाहिँ ASF, African swine fever positive केसेसहरू आएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम भिजिलेन्ट रहनुपर्ने भएको छ है। त्यसले गर्दाखेरि त्यसको मोर्टेलिटी हाई छ, प्लस मोर्बिडिटी पनि, त्यो चाहिँ फ्याटिलिटी रेट चाहिँ हाई छ भन्नाले चाहिँ त्यो जो सुँगुर भेट्छ त्यो एक्युटमा चाहिँ मरिहाल्छ, 2-3 दिनमै मरिहाल्छ। त्यसको लागि कति हामीले रेकर्ड राखेर पछि कम्पेन्सेसनको पनि प्राविधान छ। तर एज सच भुइँचालोले मरेको त्यस्तो भयो भने चाहिँ त्यस्तो अब साइन्टिफिक रिजनिङ त छैन, तर ASF हो भने चाहिँ यहाँ कन्सर्न भिओले, कन्सर्न डक्टरले जब सर्टिफाई गरिदिन्छ त्यति बेला चाहिँ कम्पेन्सेसनको केही प्राविधान राखेको छ सरकारमा, डिपार्टमेन्टमा।
अब आज जुन चाहिँ यो बाँडेको जुन चाहिँ सुँगुरहरू छ है, सानो सानो पिगलेट्सहरू, उहाँहरूलाई चाहिँ चारोहरू चाहिँ कस्तो प्रकारको दिनुपर्ने हो, कस्तो प्रकार दिइरहेको छ अहिलेसम्म चाहिँ यत्रो भइन्जेलसम्म, यो अलिकति बताइदिनुहोस्।
यो डिस्ट्रिब्युसनमा त जुन जुन डिस्ट्रिब्युट गर्यो हामीले पिगलेट्सहरू, यसलाई भन्नुभयो है। अब यसमा त उनीहरूले बेसी जस्तो यो चाहिँ कमर्सियल फार्मबाट उठाएको हुन्छ नि त। कमर्सियल फार्म भन्नाले चाहिँ उनीहरूले फिड, उनीहरूको माउदेखि लिएर सबैले फिडमै यिनीहरूले निर्भर भएको हुन्छ। तर हाम्रो गाउँ बस्तीमा त्यही मैले अघि भनिहालेँ नि, हामी बेसी कमर्सियल फिडमा डिपेन्डेन्ट बनाउनु भएन नि त हाम्रो फार्मर्सलाई त, नभए त उनीहरूलाई साह्रो परिहाल्छ। त्यसो गर्दाखेरि चाहिँ लोकली एभाइलेबल फिड छ, जस्तै हामीले के फुल तरुल, सिम्पल फुल तरुलदेखि लिएर हामी होइन माने सबै जङ्गलमा के खुवाउँछ हो त्यही खुवाउँछ, या फिर घरमा उब्रेको चारो होटलतिरबाट भात लिएर जुन चाहिँ त्यो रहेको छ त्यसलाई खुवाउने गर्छ। त्यसो गर्दा चाहिँ त्यो फिडिङ कस्ट चाहिँ कम्ती होस् भनेर नि है। तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु कि फार्मर्सलाई तपाईँले जुन होटलबाट त्यो खाना लिएर खुवाउनुहुन्छ, त्यति कति हामी केस यस्तो पनि भेटेको छ कि त्यो खाना लिएर फुड पोइजनिङ भएको। सुँगुर हो भन्दामै जेसुकै खानु होइन नि त, त्यसलाई चाहिँ ल्याएपछि उमालेर तपाईँले दिनुपर्छ फार्मर्सले चाहिँ। त्यो गल्ती गर्दा कतिवटा सुँगुरमा पोइजनिङ भएको हामीले भेटाएको छ क्या। त्यो चाहे बोटुलिनम हुनसक्छ, चाहे एनी काइन्ड अफ पोइजनिङहरू पनि हुनसक्छ नि त है।
अनि यो सुँगुरहरू पाल्दाखेरि अहिले कतिवटा बिमारहरूले मर्ने गर्छन्, यसको लागि इन्सुरेन्सको कस्तो खालको प्रक्रिया छ, अलिक बताइदिनुहोस्।
यो इयरदेखि चाहिँ स्मल एनिमलमा पनि इन्सुरेन्सको लागि इन्सेन्टिभ र सब्सिडाइज इन्सेन्टिभ आएको छ है, सब्सिडाइज रेटमा। यसमा चाहिँ डिपार्टमेन्टले चाहिँ हामीले युनाइटेड इन्सुरेन्ससँग एउटा मेमोरेन्डम साइन गरेको छ, जहाँ चाहिँ के हुन्छ भने तपाईँको सुँगुरको एज अनुसार या फिर वेट अनुसार इन्सुरेन्स गरिन्छ। यसमा बिपिएल भनेको पिएचएस र जो पिएचएस र यो एनपिएच, एनपिएस होइन, जो बिपिएल क्याटेगोरीमा पर्नुहुन्छ नि या फिर एसटी, एससी क्याटेगोरीमा, उहाँलाई चाहिँ 10,000को इन्सुरेन्स गर्नुभएको छ भने चाहिँ 90% प्रिमियम। सपोज 10,000को तपाईँले 10,000 इन्सुरेन्स एमाउन्ट छ भने सपोज तपाईँको चाहिँ 500 रुपियाँ प्रिमियम तिर्नु पर्दैछ भने चाहिँ यसमा चाहिँ 90% चाहिँ डिपार्टमेन्टले तिर्दिन्छ। त्यो फार्मरले खालि 10% मात्रै तिर्नु पर्दैछ। अब 1000 हो भने चाहिँ 100 रुपियाँ तिर्नु पर्दैछ त्यो फार्मरले। अन्त डिपार्टमेन्टले 400 रुपियाँ, 900 रुपियाँ लगाएर चाहिँ इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरिदिन्छ। एक वर्षभित्रमा त्यो सुँगुर मऱ्यो भने चाहिँ उहाँले 10,000 जति इन्सुर्ड एमाउन्ट छ त्यो डल्लै पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मान्छेहरूले फेरि के भन्नुहुन्छ, पछि मरिसकेर त्यस्तो भन्नु होइन, बिमारी राम्रो ट्रिटमेन्ट गरेको हुनु पऱ्यो। ट्रिटमेन्ट गर्दा गर्दा पनि मरेको छ, राम्रो ट्रिटमेन्ट गर्दा मरेको छ, स्याहार्दा पनि मरेको छ भने चाहिँ इन्सुरेन्स क्लेम गरिन्छ। मान्छेले पाएको पनि छ र अहिले पनि चलिरहेको छ यो। अब आज जतिजनाले पाउनुभयो उहाँले मात्रै होइन, अरू फार्मरहरू पनि हुनुहुन्छ, उहाँले पनि यसको बेनिफिट क्लेम गर्नु सक्नुहुन्छ।
ओके, बिमार भयो भने चाहिँ सम्पर्क चाहिँ कहाँ गर्नुपर्ने हो?
जस्तै अब आफ्नो आफ्नो यस्तो हुन्छ, हेर्नुहोस् ल, आफ्नो आफ्नो एरिया हुन्छ। जस्तै अब यो गेलिङ बैगुने सामसिङ पिपलेको आफ्नो यो एरियाको सेन्टर यहाँ हाम्रो निमा कर्मा साहब गेलिङमा छ, त्यहाँ एलए सेन्टर भनिन्छ। उहाँ त्यहाँको इन्चार्ज उहाँ हुनुहुन्छ। अलिअलि सानो माइनर एलिमेन्ट्स, अलिअलि सानो सानो बिमार छ भने उहाँलाई सम्पर्क गरेर उहाँले जे दबाई छ हाम्रोमा त्यो हामी दिन्छ। र कति उहाँले पनि नसक्दाखेरि उहाँको कन्सर्न भिओलाई भन्नुहुन्छ, डक्टर विदु च्याखुङमा हुनुहुन्छ अहिले, उहाँलाई भन्नुहुन्छ, उहाँले सबै मिलेर गर्नुहुन्छ। कोही बेला अब हामीलाई पनि कन्फ्लिक्टरमा पनि भन्छ होइन, हामी चाहिँ एज अ टिम काम गर्नु पऱ्यो। डाइरेक्ट कति जग्गा चाहिँ यस्तो हुन्छ, म नै आफै दबाई गाउँ बस्तीमा अब हाम्रो यस्तो हुन्छ नि त, आफै दबाई पानी गऱ्यो, झाँक्री लगायो, सबै गऱ्यो, त्यो पनि गर्नुपर्छ। अब हामी पहिल्यैदेखि मानिआएको कुरा हो नि। तर पशुमा चाहिँ यस्तो हुन्छ कि पशुले अलिअलि भुँडी दुख्यो, अलिक टाउको दुख्यो भने आया आया भन्दैन नि त। जब चाहिँ हामीले पशु बिमार छ भने चाल पाउँछ, त्यो चाहिँ धेरै बिमार भएको छ भने मात्रै हामीले चाल पाउँछ नि, त्यति बेला चाहिँ लेटै भइसकेको हुन्छ। त्यही कारण तपाईँलाई थाहा छ होला, पशुमा चाहिँ हामी बेसी भन्दा ट्रिटमेन्टभन्दा बेसी प्रिभेन्सनमा जान्छ नि। त्यही कारण हामी भ्याक्सिन गर, डिवर्म, जुगाको दबाई टाइममा खुवा भनेर किन भनिबस्छ भने चाहिँ त्यो बिमारै नहोस्। बिमार भइसकेपछि ट्रिटमेन्ट गर्नु चाहिँ धेरै नै साह्रो छ। अब एज अ फिल्ड भेट चाहिँ हामी त्यो एक्सपिरियन्स गरेको छ।
हुन्छ, thank you.
हुन्छ, thank you.